मेन्टेनिङ फ्याक्टर भनेको के हो? यो डिप्रेसन, एन्जाइटी जस्ता समस्या भोगेकोहरूले एकदमै ध्यान दिनुपर्ने, अर्थात् मनको समस्या भोग्नु भएको छ र विभिन्न समाधानका प्रयास गर्दा गर्दै पनि समाधानमा पुगिरहनु भएको छैन भने यो मेन्टेनिङ फ्याक्टरलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। कतै कतै तपाईँको लाइफमा यो मेन्टेनिङ फ्याक्टर त छैन जसले तपाईँको समस्यालाई समाधानमा जान दिँदैन, तपाईँको हरेक प्रयासहरूलाई विफल बनाइरहेको छ। सो मेन्टेनिङ फ्याक्टर भनेकै त्यो फ्याक्टर जसले समस्या ठिक नहुनमा मद्दत गरिरहेको छ, हुनमा होइन नहुनमा। जस्तै इक्जाम्पल, सासूले यति धेरै किचकिच गर्ने, यति धेरै टर्चर दिने, छोरी मान्छे डिप्रेसनमा गयो, मानौ इक्जाम्पल, यो इक्जाम्पल हो है। अब या श्रीमानले यति धेरै उसलाई टर्चर दियो, ऊ डिप्रेसनमा गयो या एन्जाइटीमा गयो। अब उसले दिनभरि अनेक प्रयास गर्छ त्यो समस्याबाट निस्कनको लागि। ऊ काउन्सिलिङका जाला, काउन्सिलिङमा होइन कहीँ थेरापिस्ट कहाँ जाला, उसले राम्रो मोटिभेसनका कुराहरू सुन्लान्, यो गर्ला त्यो गर्ला, अनेक उसका प्रयासहरू, एक्सर्साइज गर्ला, मेडिटेसन गर्ला, कोसिस गर्ला। उसले दिनभरि आफ्नो स्ट्रेसलाई होइन, आफ्नो डर, आफ्नो चिन्तालाई तल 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 लगिरहन्छ उसको मेहनतले। बेलुका श्रीमान आयो, फेरि त्यही झगडा सुरु, फेरि त्यही टर्चर सुरु। त्यो दिनभरिका उसका प्रयास, त्यो तल झरेको स्ट्रेस फेरि बढेर बराबर भयो कि मेन्टेन गरिदियो कि यसले। उसले दिनभरिका आफ्नो अभ्यास अनेक प्रयास गर्छ समस्याबाट निस्कनको लागि, सासूको व्यवहार त्यही, फेरि बेलुका या घरमा पुगेपछि उसको स्ट्रेस जस्ताको त्यस्तै हो। सो यो भयो मेन्टेनिङ फ्याक्टर। यो फ्याक्टर सासू या श्रीमान मात्र होइन, तपाईँको नातेदार हुनसक्छ, तपाईँको काम हुनसक्छ, तपाईँको आर्थिक अवस्था हुनसक्छ, तपाईँको बोस हुनसक्छ, अफिसमा काम गर्ने त्यो साथीभाइ मध्येका कोही एकजना व्यक्ति हुनसक्छ जसले जहिले पनि तपाईँलाई यति धेरै तनाव दिइरहेछ। सो यो मेन्टेनिङ फ्याक्टर तपाईँको लाइफमा छ कि छैन, हुनैपर्छ भन्ने जरुरी चाहिँ होइन। यदि छ भने त्यसलाई हेर्नुपर्छ सबभन्दा पहिले। त्यो मेन्टेनिङ फ्याक्टरलाई ब्यालेन्स गर्न जरुरी छ ताकि तपाईँले गरेका हरेक मेहनतहरूको रिजल्ट यथावत रहिरहोस्, त्यो फेरि जस्ताको त्यस्तै पुरानो अवस्थामा नफर्कियोस्, तपाईँको मेहनत खेर नजाओस्। सो त्यो मेन्टेनिङ फ्याक्टरलाई अब यहाँ फ्याक्टर अनुसार के हो त त्यो अनुसारको समाधान खोज्नुपर्ने होला। तर यहाँ सिम्पल तरिकाले एउटा म एउटा आइडिया सेयर गर्न गइरहेको छु, त्यसलाई ध्यानपूर्वक सुन्नु होला र त्यसलाई मनन गर्नु होला। जस्तै एउटा इक्जाम्पल, सासूले तनाव दिएर बुहारी चाहिँ डिप्रेसनमा गयो। अब यहाँनिर एउटा विकल्प भनेको त्यो घरै छोडेर हात छुट्टै गरेर बस्दिने एउटा विकल्प हैन। अब त्यो कतिको पोसिबल छ छैन, बाध्यता भन्ने कुरा पनि छ नि त, उसँग अप्सनै नहोला, त्यो घरमै बस्नुपर्ने बाध्यता हुनसक्छ, त्यो तनाव सहेर पनि बस्नुपर्ने बाध्यता हुनसक्छ, श्रीमानको टर्चर सहेर पनि बस्नुपर्ने बाध्यता हुनसक्छ हैन, त्यो आफ्नो ठाउँमा छ। अब त्यो बाध्यताले गर्दा ऊ बाहिर निस्कन सक्दैन, तर त्यही घरमा बस्नु परेछ र त्यही अवस्था फेस गर्नु परेछ भने सबभन्दा पहिले त अरूलाई चेन्ज गर्न छोडिदिउँ। चेन्ज हुन्छ भने आशै हटाइदिनुहोस्। न तपाईँको सासू चेन्ज हुनेवाला छ, न तपाईँको श्रीमान चेन्ज हुनेवाला छ। तपाईँले हरसम्भव प्रयत्न गरिसक्नु भएको छ, कोही चेन्ज हुनेवाला छैन। पहिलो कुरा त त्यो मेन्टेनिङ फ्याक्टरबाट परिवर्तनको आश हटाइदिउँ। र दोस्रो कुरा अहिलेसम्म के गर्यौँ त भन्दाखेरि, अहिलेसम्म मानौ अघिको इक्जाम्पललाई आधार मान्दाखेरि सासूका हरेक व्यवहारलाई चुपैचाप सहेर बस्यौँ, सहेका छौँ। यहाँनिर सहनु भनेको के हो? अर्को पक्षले कुनै व्यवहार देखाएको छ, त्यसलाई कुनै प्रतिक्रिया नजनाइकन चुपचाप रिसाउँदै डराउँदै तनाव लिएर चुप लागेका छौँ। यो अवस्था भनेको सहेको अवस्था हो। त्यहीँ यसको विकल्प छ, त्यो भनेको इग्नोरेन्स। त्यसलाई अब इग्नोर गर्ने। इग्नोर गर्नु भनेको पनि प्रक्रियागत हिसाबले सेम हो। इग्नोर गर्दा पनि अर्को पक्षले गरेका व्यवहारलाई कुनै प्रतिक्रिया नजनाई चुप लागेर हेरेर बसिन्छ, केही पनि गरिँदैन। सहनु र इग्नोर गर्नु हेर्दा उस्तै देखिए पनि लिने तरिका भनेको सहँदाखेरि तनाव लिएर चुप लागेको छ भने इग्नोर गर्दाखेरि उसको सासूले पनि उसलाई टन्ने तनाव दिएको थियो होला, मलाई पनि त्यही भएर गएर बुढेसकालमा के चेन्ज हुन्छ नि यिनीहरू यस्तै हो, इग्नोर गरिदिनु भयो कि। तनाव नलिकन चुप लागेको अवस्था। जब चुपै लाग्नु छ भने, त्यही घरमा बस्नु छ भने तनाव लिएर किन बस्ने, चुप लागेर किन बस्ने, हैन? I mean चुप लाएर त चुप लाएरै बस्ने, तर तनाव नलिकन चुप किन नलाग्ने? सो विचार गर्नुहोस्, तपाईँको मेन्टेनिङ फ्याक्टर छ कि छैन। यदि छ भने तपाईँले त्यसलाई ध्यान दिनुहोला र कुनै सल्लाह चाहिए केही चाहियो भने हामीहरू कुरा गर्न सक्छौँ। वाट्सएपमा, मेसेन्जरमा जोडिनुहोला। Thank you.